नराम्रो मान्छे पनि राम्रो ठाउँमा आएपछि राम्रो देखिन्छ है। हेर्नु है त। अर्को अर्को त क्यामेरामा हेर, क्यामेरामा। पैसा तिरेको उमाल्नु पऱ्यो नि। This is a real adventure. हामी रियल एडभेन्चर बनाइरहेको छ। ओहो, माथि हेर्नु त गाइस, यो त उक्केर त सिधै सिधै हामीपट्टि आउला जस्तै भइरहेछ यार। यहाँदेखि अझै पनि भित्र जानुपर्ने हुन्छ। यो देखिएको भित्रको गुफादेखि अझै एउटा सिँढी छ कि उकालो चढ्ने। हामी त्यहाँसम्म लगभग टपसम्म जान्छौँ। यसो भ्यू। ओ, अघि देखाएको दुलो यस्तो छ। यहाँदेखि दुलो हेर्न सक्नुहुन्छ। यो चाहिँ अटोमेटिकली यो चाहिँ एकदम प्रकृतिले नेचुरल बनिएको ठाउँ। यहाँदेखि देखिन्छ, यहाँ माथि पनि दुलो छ। यो चाहिँ मान्छे। सो हेलो, नमस्ते, नो नौटङ्की अन्ली सौगात लाउती। आजको फेरि नयाँ भ्लगमा हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ, स्वागत छ, स्वागत छ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ, यो टाइटल र थम्बनेलमा तपाईँहरूले देखिसक्नुभयो होला। अनि आज चाहिँ हामी मलेसियाको one of the best, best मध्येमा बेस्ट पर्ने एउटा ठाउँमा जाँदैछौँ। त्यो कहाँ हो भनेर त्यो त म तपाईँहरूलाई भन्दिनँ, म गएर तपाईँहरूलाई एक्सप्लोर गर्न चाहन्छु। स्टे ट्युन गाइस, आजको भ्लग बबाल हुनेवाला छ, बबाल धमाका। फर्स्ट अफ अल त आज सुस्मिताको बर्थडे होइन, सुस्मितालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु होइन। Many many happy returns of the day. धेरै धेरै महँगो गिफ्टहरू त केही दिन नसकौँला, तर मनभरि माया र जीवनभरि साथ दिन तयार छु। अनि welcome back again once again. आजको भ्लग फेरि पनि स्टार्ट भइसक्यो। अब हाम्रो चाहिँ ग्राब आउनेवाला छ होइन त, ग्राब बुक भइसकेको छ, ग्राब आएर अब हामी जान्छौँ। सही हो। ल, अब हाम्रो चाहिँ गाडी साडी आइसक्यो। अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ अन एसीको गाडीमा सरर लाएर। You can C आजको भ्यू यस्तो छ है त। यो चाहिँ हाम्रो साइट, यो देखिएको चाहिँ साइट। अरू बेला चाहिँ काम गर्छ। ल, गाडी पनि आइसक्यो, गाडी यहीँ छ, हाम्रो स्ट्यान्ड बाईमा छ। ल, हामी चाहिँ लाग्यो। ल, ग्राब गरेकोमा धन्यवाद। के ल। ल, हामी चाहिँ लाग्यो। सर। ल, नमस्ते, फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा अर्जुनलाई। तर मेरो आवाज त सुन्दै छैन नि, त्यता सुन्छ। ल, how do you feel now? कस्तो फिल भइरहेको छ त आजको एक्सपिरियन्स? आजको अनुभव सुनाउ ल।
कस्तो नि, गाडीभित्र छु।
कतिको आनन्द भइरहेछ?
गनाहा, गनाहा।
गाडी गना छ। आज जान लागेको ठाउँ त पहिलोचोटि जाँदै गरेको होइन?
मन्दिरमा।
एकदम बबाल हुनेवाला छ त। ल राजु दाइ, तपाईँको कतिचोटि?
मेरो लगभग 10 चोटि होला भाइ।
त्यो मन्दिरमा गएर पूजा गरेर
भात खाएर पूजा गर्ने।
त्यो मन्दिरमा गएर पूजा गरेर भात खाएर पूजा गर्ने।
उल्टो चलाउनु हो के?
आफूलाई त्यहाँ गएर के के देखेर रहर लागेको आफू?
त्यहाँ जाऊँ पहिला, कस्तो हुन्छ, के देखिन्छ।
अनि
देखेर हेरेर अनि बल्ल यो चिज यस्तो राम्रो रहेछ, यस्तो रहेछ है भन्न पो।
आफूलाई त्यहाँको के के मन परेर त्यो ठाउँमा जान रहर लागेको?
त्यहाँ बुद्धको मूर्ति देखेँ।
बुद्ध कि शिवको?
बुद्ध, शिवको हो क्या?
शिवको, बुद्धको त होइन। मलेसियाको वान अफ the best ठाउँमा हामी चाहिँ होइन, लगभग बेस्टको टप 10 लिस्टभित्रै पर्ने एक्सप्लोर गर्न गइरहेको छौँ है।
त्यहाँ गएर ट्याक्क नाचेर भिडियो गरेर
तिम्रो आज घुमघाम रमाइलो हुनेवाला छ। First of all happy Sunday. आजको सन्डेको होइन दिन शुभ रहोस् सम्पूर्णको, र हाम्रो पनि एकदम रमाइलो होस्, चकाचक होस्, घुम्न पाइयोस्। हामी चाहिँ अन the वेमा छौँ।
त्यही।
आज चाहिँ सबैभन्दा पहिलोचोटि गएर अर्जुनलाई बाँदरसँग पहिलो मित लगाइदिने, त्यसपछि बल्ल चढाउने। नभए अर्जुनलाई त आज बाँदरले यस्तो आउँछ यस्तो।
यस्तो बाँदर हुन्छ।
बाँदरलाई त जिस्काउनु हुन्न यार, चुट्छ।
ओके गाइज, हामी चाहिँ गाडीभित्रै छौँ। अब हामी चाहिँ लगभग तपाईँहरूलाई पुगेर म देखाउनेछु। स्टे ट्युन, हेर्दै गर्नु होला video.
A few moments later.
So finally हामी चाहिँ हाम्रो डेस्टिनेसनमा झरिसक्यौँ। भर्खर गाडीबाट निस्केको होइन। So welcome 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 to मलेसियाको and बाथु केभमा हामी चाहिँ अहिले अवतरण भइसकेको छ। अब हाम्रो चाहिँ यहाँ घुमघाम हुनेवाला छ है त। Everyone welcome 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 to the Batu Cave. Okay, you can see अब हाम्रो चाहिँ यहाँबाट स्टार्टिङ हुनेवाला छ। ओहो, यो त कत्रो चिलो। ल, यहाँको तपाईँहरूलाई सुन्दर सुन्दर दृश्यहरू तपाईँहरूलाई म यहाँबाट केही क्याप्चर गरेर देखाउने प्रयास गर्नेछु है त। चिडियाखानहरू छन् यहाँ। ओहो, मयुर पनि रहेछ यहाँ। दाइ, हामीले यहाँदेखि होइन के अरे कतै टिकट काटेर जानुपर्ने ठाउँ पनि छन् भन्छ नि, त्यो चाहिँ कहाँनिर? यहाँभित्र चाहिँ के छ त्यस्तो विशेषताहरू? ओहो, यहाँबाट जाँदाखेरि चाहिँ 10-10 रिङ्गेट काटेर छिर्नुपर्ने रहेछ। तर सबै बाहिरदेखि देखिरहेको छ त नि यो ठाउँ त नि, भित्र छिरेर पनि हेर्ने त त्यही त होला नि होइन। ओके, हामी चाहिँ आइपुगिसक्यौँ है त। Everyone you can see कस्तो रमाइलो ठाउँ छ आजको दिन चाहिँ होइन। ओहो, घाम पनि मिठो लागेको छ, पानी नपर्दिए त बबाल हुन्छ है यहाँ त है, खुसी लाग्यो। ओके, मेरो चाहिँ यो चाहिँ पहिलोचोटि होइन, मेरो चाहिँ नेक्स्ट टाइम हो। मेरो लागि कुनै नौलो ठाउँ थिएन। मेरो चाहिँ next time and here in my exploring गर्न मात्रै आएको यहाँ चाहिँ। म चाहिँ पहिला पनि एकचोटि आएको थिएँ। सो त्यही नै हो होइन। तपाईँहरूले यस्तो दामी दामी अचम्मको भ्यूहरू म देखाउँछु नि, तपाईँहरू यो भिडियो माझमा जोडिएर रहिरहनु होला क्या। वाह, लुक एट here. ओह, यो कस्तो ठाउँ हो आमामा, देख्न सक्नुहुन्छ है त। यहाँ चाहिँ केही सामानहरू पनि रहेछ। बाफ्रे, this is the of amazing and naturality place. यहाँको भिड हेर्न सक्नुहुन्छ नि, आमामा परेवा कुचाइदिन्छ भइराखेको कस्तो दामी परेवाको बाफ्रे। हाम्रो आजको मेन डेस्टिनेसन चाहिँ माथि हुनेवाला छ है त। यो देख्न सक्नुहुन्छ होइन, यो जति पनि माथि टपमा देखिराखेको ठाउँमा चाहिँ आज हामी जानेछौँ होइन। यो उकालो चढेर हाम्रो लागि एकदमै गाह्रो हुनेवाला छ है। This is the main place. Look at here. ओहो, you can see view. ल अर्जुन, कस्तो भइरहेछ त? आमामा, मजा भइरहेछ। मान्छेको भिडहरू देख्न सक्नुहुन्छ। ल आमामामा, यस्तो राम्रो ठाउँमा आइसकेपछि त कति मजा आउँदो रहेछ क्या।
नराम्रो मान्छे पनि राम्रो ठाउँमा आएपछि राम्रो देखिन्छ है। हेर्नु है त, सर गइहाल्ने र दाइ, एकछिन यसो अवलोकन गर्ने हो कि भन्ने नि। हजुर ल, हाम्रो चाहिँ स्टार्ट भइसक्यो त। कति ठाडो छ यो, बाफ्रे। ल यो ठाडोमा हाम्रो चाहिँ अब गन्तव्य स्टार्ट हुनेवाला छ। ल यो सिँढीमा मेरो चाहिँ दोस्रो पटक चढाइ भइरहेछ है त। तपाईँहरू को को आउनुभएको छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई के कस्तो लाग्छ लाइक कमेन्ट पनि गर्नुहोला। र यस्तै भिडियोहरू तपाईँहरूको माझमा लिएर म चाहिँ सधैँ आउनेछु। ल यहाँदेखि तल पनि देख्न सक्नुहुन्छ। अर्जुन आऊ ल। अब काम गर्ने ठाउँमा दुई तला हिँड्दाखेरि लिफ्ट चढ्ने बानी, अब यहाँ कतिवटा सिँढी छ तिमीलाई हिँडेपछि थाहा हुन्छ। ओहो हाम्रो चाहिँ बब्बाल हुँदैछ है त, बब्बाल। Look at here, guys. This is a real adventure. हामी रियल एडभेन्चर बनाइरहेको छ। ओहो माथि हेर्नु त गाइस, यो त उक्केर त सिधै सिधै हामीपट्टि आउला जस्तै भइरहेछ यार। यहाँ हेर्न सक्नुहुन्छ होइन, हामी चाहिँ आधी पनि पार गरेको छैन, तर हामीलाई स्यासा फेरे भइसक्यो क्या। यो यति उकालो छ यार, यति उकालो छ। This is हाम्रो लागि एकदम एडभेन्चर हुनेछ आजको हाम्रो भ्रमण चाहिँ रियल एडभेन्चर। ल आम्मामा, के you can C यो ठाउँ कस्तो ए बन्दरिया। के यो ढुङ्गाहरू हेर्नु त सबभन्दा अचम्म लाग्ने ठाउँ छ गाइस। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने एकचोटि, तपाईँहरू पनि मलेसियामा हुनुहुन्छ भने एकचोटि यो ठाउँलाई चाहिँ भिजिट गर्नु होला होइन। एकदम एक्सक्युज मी, एकदमै बवाल छ। तपाईँहरू पनि मलेसियामा हुनुहुन्छ भने एकचोटि बातु केभलाई भिजिट गर्नु होला। र तपाईँहरूले चाहिँ यहाँ चाहिँ एकदम खतरा खतरा सिनहरू देख्न सक्नुहुनेछ कि कति बब्बाल छ। हामीले भिडियोमा देखेको र फोटोमा देखेको भन्दा अलिकति बेग्लै नै हुनेछ यहाँ चाहिँ आएपछि। सास बढिसक्यो हाम्रो चाहिँ। ओहो अब हामी चाहिँ पुग्ने नजिक नजिक भइसक्यो, ओढाएर पुगिसक्यो हामी चाहिँ। ल गाइजहरू आउनु पर्यो, आउनु पर्यो। Hello, what's up people, look at here. यसको त घाउ पनि लागेछ है। ल धेरै जिस्काउनु हुन्न बाँदरलाई, अहिले फेरि यसले अट्याक हान्न सक्छ। अट्याक त्यस्तो भन्नुहुन्न। हामी एकदम राम्रो ठाउँमा आएर राम्रो बोल्ने हो कि, त्यस्तो नराम्रो नजर लाउने होइन, नराम्रो बोल्ने होइन। हामी राम्रो ठाउँमा आएपछि एकदम राम्रो कुरालाई मात्रै मध्यनजर गर्ने हो कि। अर्जुन तपाईँ के हो यो? अर्जुन धेरै फटा भइसक्यो, त्यस्तो पनि भन्ने हो। ल गाइजहरू हामी चाहिँ पुगिसक्यो फाइनली। यहाँदेखि पनि अझै पनि भित्र जानुपर्ने हुन्छ नि, निकै यहाँदेखि अझै यात्रा चाहिँ निकै भित्रसम्म पस्नुपर्ने हुन्छ। Okay last हामी चाहिँ टप फ्लोरमा आइसक्यो। हामी चाहिँ हो तलबाट आएको। ओके, ल, welcome everyone. This is a real gufa. Look at here. This is amazing view. तपाईँहरूले अमेजिङ भ्यू देख्न सक्नुहुन्छ है त। यो चाहिँ यति ठुलो गुफा छ, यति ठुलो गुफा छ। यहाँभित्र देख्न सक्नुहुन्छ कत्रो एरिया छ क्या। हामी चाहिँ यो दुलोबाट आएको, यहाँबाट छिरेको। अनि यो यहाँको हेर्नु त, यो माथि पनि जति पनि सेतो सेतो छ नि, यो सबै आकाश देखिन्छ कि यहाँदेखि प्वाल। ओहो, यो चाहिँ ठुलो लाइट, अनि यो माथि देखेको चाहिँ सबै माथि आकाश देखिन्छ त्यहाँबाट। यहाँ चाहिँ राम्रो झिलिमिली शिवको लाइट पनि लगाइदिएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, कतिजना पूजा गर्ने, आफ्नो होइन पूजा आराधना गर्ने आदि इत्यादि टन्नै मान्छेहरू यहाँ चाहिँ आइरहेको हुन्छ कि। ल, अब यहाँदेखि फेरि हाम्रो चाहिँ नेक्स्ट एडभेन्चर हुनेवाला छ यो सिँढीमा। फेरि पनि यहाँदेखि अझै माथि स्टेप छ कि यहाँदेखि यो गुफादेखि माथि त ओइ ठुलै यत्रो होल। ल, हाम्रो रियल एडभेन्चर फेरि सुरु हुनेवाला छ है त। ओके, पानी तर चुइरहेको छ क्या यो ढुङ्गाबाट है। मान्छेहरू चाहिँ पूजा गर्न देश विदेशबाट आफ्नो यात्रालाई सफल पार्नलाई पनि यहाँदेखि आफ्नो पूजा आराधना गर्ने गर्छन्। हरेक कन्ट्रीबाट यो ठाउँलाई भिजिट गरिरहेको हुन्छन् र एकदम प्रसिद्ध one of the best place पनि हो नि त, best temple. This is Batu Cave temple. ओह, यहाँ भित्रभित्र तपाईँहरूले अझै भित्रभित्र पनि देख्न सक्नुहुन्छ क्या, यहाँभित्र के छ। Look at here. ए, यहाँभित्र पनि छ क्या अझै, तर हामी त्यहाँ भित्रभित्र चाहिँ जाँदैनौँ, त्यति धेरै अलाउड पनि छैन होला। हामी जुन जुनमा एलाउड हुन्छ त्यो ठाउँलाई चाहिँ सबै देखाउने प्रयास छ। ल, this is the top floor. आहा, यहाँभन्दा चाहिँ अब लगभग ठाउँ छैन होला जाने ठाउँ। योदेखि चाहिँ यो माथि चाहिँ आकाश। ओह, this is a real natural ठाउँ, नेचुरल प्लेस। वाउ वाउ, के भन्नु दा यार, के भन्ने यार, वाउ। ल, भगवान्लाई यतैबाट दर्शन गरेँ मैले। तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो बबाल ठाउँ छ, कस्तो बबाल ठाउँ छ। तपाईँहरू मलेसियामा हुनुहुन्छ भने यो ठाउँलाई हेर्न र घुम्न नछुटाउनु होला, किनभने यो ठाउँमा आएपछि, यो देशमा आएपछि यो ठाउँमा आइएन भने एकदम आफूलाई रिग्रेट फिल गराइन्छ कि त्यस्तो दामी ठाउँ छ, ओहो म किन गइनछु त्यो ठाउँमा भन्ने खालको एउटा फिल हुन्छ क्या, रिग्रेट। यहाँ त बाँदरहरू पनि कति धेरै छन्। यो नि त आमामामा, यस्तो नेचुरल, यस्तो बबाल, कसैले बनाएको पनि होइन, कसैले केही गरेको होइन, यस्तो ठाउँ हो नि त। This is a natural ठाउँ। ल अर्जुन, कस्तो लाग्यो?
गर्मी भयो।
बहुत गर्मी भयो। यहाँ कस्तो लाग्यो तिमीलाई? बबाल। मैले चाहिँ अस्ति पनि आएको, मलाई चाहिँ सबै देखिसकेको हो नि त यो ठाउँ। र पनि भिडियो मार्फत तपाईँहरूलाई केही दृश्यहरू क्याप्चर गरेर देखाउने मेरो धारणा थियो। त्यही भएर कतिपय कुन कुन ठाउँबाट अब हेरिरहनु भएको छ होइन, नदेखिएको हुनसक्छ नि त होइन, त्यही भएर यो भिडियो मार्फत पनि तपाईँहरू हेर्न सक्नुहुन्छ क्या। ल फाइनली हाम्रो चाहिँ घुमघाम भयो यता माथि होइन, केही फोटोसोटो क्लिपहरू हालियो। त्यसपछि हामी फेरि रिटर्न ब्याक भइरहेछौँ तलतिर। अब तलतिरको राम्रो राम्रो दृश्यहरू तपाईँहरूलाई फेरि देखाउने प्रयास गर्छु। यो चाहिँ हाम्रो माथिसम्म टपसम्म पुग्ने एउटा लक्ष्य डेस्टिनेसन भएको हुनाले हामी चाहिँ टपसम्म एकदम सरर हिँडेर आएर आयौँ। अब हामी रिटर्न ब्याक हुँदा चाहिँ हामीले चाहिँ राम्रो राम्रो यसो केही फोटो भिडियो क्लिपहरूलाई क्याप्चर गर्दै हामी चाहिँ रिटर्न हुनेवाला छौँ। एकदम असिन पसिन भयो, बाफ्रे गर्मी छ यता माथि होइन, धेरै गर्मी, धेरै गर्मी लाग्यो। यो गुफा पनि छ होइन, यहाँ माथि हिँडेर आउँदै धेरै अलिकति गर्मी भयो। अर्जुन, तपाईँहरूले यो भिडियो हेर्दै गर्दै गर्दा कतिको नोटिस गर्नुभएको छ यो ठाउँमा चाहिँ कता कता मन्दिर छ, कता कता मूर्ति छ भनेर कतिको नोटिस गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। म नोटिस गराउँछु तपाईँहरूलाई एकदम ध्यान आकर्षक गरेर। यहाँ हेर्नुहोस्, यो जति पनि भित्ता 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 भित्तामा छ नि सबतिर मूर्ति छ कि, माथि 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 जता पनि भित्ता भित्ता, यहाँ भित्तामा, यहाँ भित्तामा। तपाईँहरू राम्रो नोटिस गर्नु त, यहाँ जति पनि पछाडि ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ नि र देख्नुहुन्छ सबै ठाउँ एकदम यहाँ छ कि कसैको सीताको, रावणको, शिवको सबैको मूर्ति छ क्या यहाँ। यहाँबाट तपाईँहरूले होइन यहाँको चिन्ह पनि लगेर जान सक्नुहुन्छ है। यहाँ चाहिँ पसल रहेछ, हेर्नु त यो भित्तातिर सबै भित्ता जति पनि भित्तातिर देख्दै हुनुहुन्छ नि सबै भित्तामा मन्दिरै मन्दिर छ क्या। यस्तो पवित्र स्थल छ, पवित्र स्थल। बाफ्रे बाफ्रे। ओके, यहाँ चाहिँ बाँदरहरू पनि यति धेरै छ कि, यति धेरै छ कि यो मान्छेहरूको सङ्ख्या भन्दा नि बाँदरको सङ्ख्या धेरै देख्न सक्नुहुन्छ कि। बाँदर त बाँदर, यहाँ त ठुलो बाँदर छ, ए ठुलो बाँदर, ल हेर्नु त, यहाँ हेर्नु त, बाफ्रे। ल हामी चाहिँ हाम्रो घुमघाम गरेर हामी ओह्रालो लागिसक्यौँ फेरि पनि। माथितिरको हाम्रो चाहिँ निकै नै बबल एक्सपिरियन्स रह्यो होइन। तपाईँहरू आउनु भएको छ भने एकचोटि कमेन्ट गर्नु होला के कस्तो भयो होइन। मेरो चाहिँ एकदमै बबाल एक्सपिरियन्स रह्यो। Okay, thank you so much all my viewers होइन। तपाईँहरूको साथ सपोर्ट अहिले क्रमशः रूपमा आइरहेको छ, एकदम राम्रो लाग्छ। त्यस्तै त्यस्तै माया देखाइदिँदै गर्नु होला। म एकदम खुसी भएर ह्याप्पी ह्याप्पी एउटा राम्रो भ्लग फेरि पनि पस्किँदै भर्जन बाई भर्जन अपडेट हुँदै मेरो भ्लगहरू आउनेछ होइन। ओह्राली लागेको हरिणको तालुमा कति धेरै राम्रो राम्रो ठाउँहरू छन्, देख्नलाई सक्नुहुन्छ। योहरू देख्न सक्नुहुन्छ। Welcome to the entrance Batu Cave. ल त दर्शकबिनहरू, हामीले चाहिँ फोटो भिडियोहरू धेरैभन्दा धेरै खिचियो, घुमघाम पनि बढी गऱ्यो। अहिले चाहिँ अलिकति मेरो चाहिँ ब्याट्रीको कमीले गर्दा धेरै भिडियो बनाउनु पाइरहेको छुइनँ, त्यसै भएर थोरै थोरै भिडियो बनाइरहेको छु। अनि यहाँभित्र चाहिँ एकदम बबाल ठाउँ छ, पारी चाहिँ झर्ना, this is stone, यो सबै भित्ताको स्टोन होइन। अनि यहाँ देख्न सक्नुहुन्छ पोखरी। यहाँ हामीले यहाँभित्र इन्ट्री गरेर यहाँभित्रभित्र घुमियो भने चाहिँ यहाँको आरएम 10 रिङ्गेट लाग्ने रहेछ होइन। यो चाहिँ टिकट 10 रिङ्गेट, 10 रिङ्गेट तिरेर चाहिँ यहाँभित्र हामीले घुम्न आदि इत्यादि फोटो भिडियो सबै खिच्न र एनिमल्सहरू पनि रहेछ भित्र, सबै चिजहरू देख्न पाइने रहेछ 10 रिङ्गेट तिरेर चाहिँ। तर बट हामी चाहिँ गइएन किनभने अलिकति समयको अभाव र फोनको चार्जको कम भएको हुनाले त्यही भएर हामीले चाहिँ सकेसम्म अलिकति भिडियोहरू क्याप्चर गरिरहेछौँ। अनि यहाँभित्रको चाहिँ यतै बाहिरबाट पनि दृश्यहरू देख्न सकिने रहेछ, त्यही भएर अब भित्र खासै के जानु, अनि हामी चाहिँ बाहिर बाहिर घुमिरहेछौँ। एकदम हाम्रो चाहिँ एकदम रमाइलो भयो, एकदम मजा भयो भनौँ न, मजा आइरहेछ, मजा। Alright guys, alright.
A few moments later.
पानी पर्यो है गाइजहरू, बातु केपमा पानी परिरहेछ अहिले। पानी परेर हामी चाहिँ लुकिरहेछौँ। यस अगाडि चाहिँ बातु केप छ, यता हनुमानको मूर्ति पनि छ, माथि माथिको भित्ता देख्न सक्नुहुन्छ सब ढुङ्गा। अनि अहिले चाहिँ हामी अब रिटर्न ब्याक हुन लागेको रुमतिर।
त्यसपछि अनि हाम्रो ग्राफको पर्खाइमा छ है त, हामी ग्राफ गरेको आएको छैन, गाडीको पर्खाइमा छौँ, पानी परिरहेछ, त्यही भएर हामी चाहिँ फर्किन लागेको। ल ल दर्शकबिनहरू, अहिलेको अवस्था यस्तो छ बातु केभको।
त्यहाँ बनाउँछ।
हामी चाहिँ रिटर्न ब्याक भइरहेछौँ है त अब रुमतिर। यो चाहिँ मेन गेट भयो होइन, ल माथि देखिराख्नु भएको छ सबै पानीले पानी परेपछि ज्यामहरू पनि त्यस्तै लाग्छन्। अब हामी चाहिँ होटलतिर जान्छौँ, खाजा नास्ता गर्नुपर्ने हुन्छ हामीले होइन। अर्जुन के खाने? आफूलाई एउटा बियर खुवाउने, बियर नखाने, बियर खानु न र। ओह बातु केभको अवस्था पानीले यस्तो बनायो यस्तो बनायो। सो फाइनली हाम्रो सिकुडी सेकुवा पनि आइसक्यो।
एकचोटि
ल अब हामीले चाहिँ सेकुवा खानुपर्ने हुन्छ होइन।
टेस्ट गर्नु न, मोलेर दिने कि मसला जस्तो गर्ने दिने? मैले त मोलेर दिएको।
सुँगुरको कान हो यो,
मोलेर चाहिँ मिठो हुन्छ होइन? कस्तो छ?
जस्तै भए पनि अब मिठै छ।
होइन, यस्तै बनाउनु न, अर्को बनाउनु भने क्या?
कस्तो छ? ल दामी लाग्यो।
कस्तो छ?
ल छिटो छिटो खानु म त।
धेरै धुरो भएन।
होइन, अलि नरम बनाउने हो कि अर्को, तर यस्तै मोलेर ल्याइदिउँ। मसला भन्दा यस्तै मोलेको ठिक हुन्छ क्या, सेकुवा नेपालको जस्तो क्या।
अलिक धुरो नबनाउनु न, किन धुरो नबनाउनु?
त्यो मुखले धुरो बनाइदिएछ क्या, म यहाँबाट खाने, म अलि नरम गरेर बनाउँछु ल। अब
अलिक छिटो होइन, यहीँ गाप गर्ला।
दामी बोबाल हुँदैछ ल हामीलाई खाजा नास्ता भइरहेछ। अब खाजा नास्ता गरेर हामी जानुपर्ने हुन्छ ल।
हाम्रो कामहरू भइसक्यो, अब हामी लाग्नुपर्ने हुन्छ यहाँदेखि। खाजा नास्ता पनि गरियो, तर बाहिर पानी डेन्जर परिरहेछ है त गाइस, डेन्जर पानी परिरहेछ। अहिले पनि भिज्दै भिज्दै आएको, त्यत्तिकै मार्केट छिर्दिरहेको। मार्केट यस्तो छ है त, यतातिर मान्छेको भिड देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तै छ मार्केटको अवस्था चाहिँ, देख्न सक्नुहुन्छ कस्तो छ भनेर होइन। मान्छेको भिड त कति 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 कति, तर बाहिर पानी परेकै हुनाले गर्दाखेरि चाहिँ अलिकति हामीलाई जान असहज पारिदियो कि। हामी चाहिँ मेट्रोबाट जाने प्लान गरियो नि त, त्यही भएर अब ग्राफबाटै गएको भए चाहिँ अहिले पानी परिरहेछ, त्यही भएर जाम बढी छ, त्यही भएर मेट्रोबाट जान लागेको। हामीसँग छाता पनि छैन, पानी डेन्जर परिरहेछ, प्रब्लम भयो गाइस, प्रब्लम। पानी डेन्जर परेर अहिले त अवस्था बिजोग बनायो त यहाँ गाइस यार, लास्टै बिजोग भयो नि यार। पहिलोचोटि न छाता छ न के छ, के भन्ने गाइस यार। पानी हेर्नु त झप्प परेछ, गाह्रो बनायो यार। रुम कसरी जाने यार, डेन्जर छ यहाँ। हेत्तेरिका यार। ल गाइजहरू, हामी चाहिँ हल्का बिजोगै भइयो यार। जाउँ क्या माथि खोलाबारी गयो है गाइस, मलेसियाको खोलाबारी। पानी यत्रो परिरहेछ, नदी यत्रो बगिरहेछ, गाह्रो छ। ल अहिले ट्रेन स्टेसन आइसक्यो हामी, गाह्रो छ मलाई, पानीले सबै लोथरोक्कै भिज्यो। हाम्रो भिडियोको भ्लगिङमा सुरुवाती जे जस्तो भए पनि लास्टमा चाहिँ अलिकति नरमाइलो भइरहेछ, किनभने मौसमै यस्तै छ, पानी पर्या परे गर्छ, के गर्नु, गाह्रो छ।